र मलाई यसरी यहाँ बोल्नको लागि समय दिनुहुने पास्टरज्यू, दिदीको अनि मेरो निम्ति हप्ताभरि प्रार्थना गरिदिनुहुने मण्डली परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु। यो नोभेम्बर महिना चाहिँ बाप्टिस्ट सम्प्रदायले चाहिँ thanks giving day अथवा धन्यवादको दिन, धन्यवादको दिवस भनेर मनाउने भएको कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा धन्यवादको विषयमा नै वचन लिएर आएको छु। अनि मेरो वचनको शीर्षक छ धन्यवादी हृदय, धन्यवादी हृदयले भरिएको हुनु भन्ने विषयमा चाहिँ आज यहाँ तपाईँहरूको बिचमा म वचन बोल्न गइराखेको छु। अनि यो धन्यवाद दिवस कसरी मनाइयो, कहाँबाट मनाइयो भन्ने कुरामा अलिअलि त हामीले सुनेका छौँ र गत हप्ता पनि हाम्रो यो मण्डलीमा धन्यवाद दिवस भएको हुनाले हामीले हाम्रो वक्ताबाट, पाहुना वक्ताबाट पनि धेरै थोर कुराहरू हामीले बुझ्ने मौका पायौँ। र अहिले चाहिँ म यहाँलाई डिटेलमा यो कहिले र कहाँबाट सुरु भएको हो भन्ने कुराहरू अनि बाइबलले यसलाई के भन्छ भन्ने कुराहरू पहिले बताइकन चाहिँ अनि म आजको वचनमा जान चाहन्छु। यो धन्यवाद दिवस चाहिँ यो अमेरिकाबाट सुरु भएको हो सन् 1621मा। यो चाहिँ एउटा प्रान्तमा दुई जातिहरूले चाहिँ सुरु गरेको हो। अनि यसलाई चाहिँ फिस्ट अफ हार्भेस्ट पनि भनेर भन्दछ। फिस्ट अफ हार्भेस्ट भनेको चाहिँ कटानीको चाड। यो चाहिँ उनीहरूले चाहिँ आफ्नो बाली नाली उठाइसकेपछि, सबै कुरो उठाएर आफ्नो ढकारीमा राखिसकेपछि अनि उनीहरू चाहिँ भेला भएर त्यो समयमा चाहिँ उनीहरूले चाहिँ नोभेम्बर महिनाको 22देखि 28सम्म मनाएको कुरा हामी त्यो पाउँछौँ। अनि त्यस पछाडि यो मनाउँदै मनाउँदै आयो। यो चाहिँ त्यतिखेरसम्म चाहिँ पुरा अमेरिकाले चाहिँ मनाउँथेन, यो चाहिँ एउटा प्रान्तबाट सुरु भएको कुरा हो। अनि त्यो सुरु हुँदै मनाउँदै मनाउँदै आइसकेपछि 1863मा आइसकेपछि यो चाहिँ अब्राहम लिङ्कन त्यस बेला राष्ट्रपति हुनुहुन्थ्यो। अनि एकजना सारा जोसेफ हाले भन्ने चाहिँ एकजना महिला जो चाहिँ प्रभुको दास भनेर भन्छ, अनि उसको रिक्वेस्टमा अथवा उसको आग्रहमा चाहिँ अनि यो धन्यवाद दिवसलाई चाहिँ आधिकारिक रूपमा नेसनल होलिडेको रूपमा चाहिँ घोषणा गरिएको दिन हो। अनि त्यति बेला चाहिँ यो नोभेम्बरको लास्ट फर्स्ट डे बिहिबारको दिनलाई चाहिँ धन्यवाद दिवसको दिन मनाउने भनेर चाहिँ 3 दिनसम्म त्यहाँ मनाएको हामी पाउँदछौँ। अनि त्यो चाहिँ 1863मा चाहिँ अब्राहम लिङ्कनले चाहिँ घोषणा गरे। अनि त्यस पछाडि 1941मा चाहिँ यो लिगल्ली रूपमा, कानुन रूपमा पारित भएको अमेरिकामा र युरोपियन देशहरूमा पनि यो मनाइन्छ। अनि उनीहरूले चाहिँ कसरी मनाउँथ्यो भन्दाखेरि आफ्नो सबै कुराहरू थन्काइसकेपछि त्यति बेला चाहिँ अस्ट्रिचको मासु चाहिँ रोस्ट गरेर अनि आलुको परिकार अनि सागसब्जीको परिकारहरू अनि खानाको परिकारहरू चाहिँ उनीहरूले चाहिँ टेबलमा रेडी गरिकन उनीहरूले चाहिँ मनाउने गर्दथे। अब यो चाहिँ बाइबलमा धन्यवाद दिवस मनाउनु भनेर चाहिँ ठ्याक्कै काहीँ पनि छैन, होइन? तिमीहरूले चाहिँ यो तारिक चाहिँ यसरी मनाउनु भनेर चाहिँ काहीँ पनि छैन। तर यो कुरा चाहिँ एउटा फिस्ट अफ हार्भेस्ट भनेको कारणले गर्दाखेरि, कटानीको चाड भनेको कारणले गर्दाखेरि बाइबलमा चाहिँ अगौटे फलसँग, बाइबलमा त परमेश्वरले दिनुभएका चाडहरू छन्। त्यो चाडहरूको बारेमा यहाँलाई कतिको थाहा छ, थाहा छैन, होइन? कतिवटा चाड छ भन्न सक्नुहुन्छ कसैले बाइबलमा?
निस्तार चाड।
भाइलाई धन्यवाद। बाइबलमा 7वटा चाडहरू छन्। अनि ती चाडहरू चाहिँ पहिलो चाड चाहिँ हो निस्तार चाड, जसलाई चाहिँ पास ओभर भनेर भन्छ अङ्ग्रेजीमा। अनि त्यसपछि अखमिरे रोटीको चाड, त्यसपछि अगौटे फलको चाड, त्यसपछि साताहरूको चाड, जसलाई साताहरूको चाडलाई चाहिँ पेन्टिकोस्टको दिन पनि भनेर भनिन्छ। अनि त्यस पछाडि तुरैको चाड। तुरैको चाड चाहिँ तुरहीको चाडमा चाहिँ यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ रोस हसना भनेर भन्दछ। अनि रोस हसना भनेको चाहिँ हिब्रूहरूको चाहिँ नयाँ चाड, के अरे नयाँ साल पनि हो। विशेष के अरे इजरायलमा चाहिँ तिनवटा नयाँ साललाई मनाउँछ। यो चाहिँ मेन चाड हो, के अरे नयाँ साल हो उनीहरूको चाहिँ सिभिल न्यु इयर भनेर भन्दछ। अनि यसलाई चाहिँ रोस हसनालाई चाहिँ उनीहरूले विशेष गरेर मान्दछन्। अनि त्यसै गरी अर्को चाड छ उनीहरूको, के अरे त्यो चाहिँ धार्मिक चाड हो, रिलिजियस। त्यो चाहिँ जनवरी र फेब्रुअरीको बिचमा पर्छ। अनि यो चाहिँ सेप्टेम्बर र अक्टोबरको बिचमा रोस हसना चाहिँ उनीहरूले मनाउँछन्, त्यसरी मनाउँछ। अनि अर्को चाहिँ हो यो ग्रेगोरियन क्यालेन्डर। संसारमा धेरै क्यालेन्डरहरू छन्। अनि ती धेरैमध्ये आफ्नो देशको आफ्नो क्यालेन्डरहरू छन्। अनि ती क्यालेन्डरहरूमध्ये चाहिँ सबैभन्दा बढी संसारमा चलाइने क्यालेन्डर चाहिँ ग्रेगोरियन क्यालेन्डर अथवा सोलर क्यालेन्डर भनेर भन्छ। यो चाहिँ क्रिस्चियनहरूले चाहिँ येशू क्यालेन्डर पनि भनेर भन्छ त्यसलाई चाहिँ। तर त्यसमा त्यति सत्यता छ जस्तो मलाई लाग्दैन, किनभने त्यसको डेटहरू अलिकति तलमाथि छ। त्यस कारणले गर्दाखेरि त्यति चाहिँ हो कि होइन भन्ने कुरामा चाहिँ अझै पनि यो कुरो चाहिँ विवाद नै छ। अनि उनीहरूले चलाउने क्यालेन्डर जुइस क्यालेन्डर चाहिँ अहिले 5786 वर्ष पुग्दैछ उनीहरूले जुन क्यालेन्डर चलाउँछ। अनि बाइबलले चलाउने क्यालेन्डर पनि त्यही हो, जुइस क्यालेन्डर हो। त्यो चाहिँ 5786 वर्ष अहिले चलिराखेको छ। अनि यो चाड चाहिँ परमेश्वरले त्यहाँनिर तपाईँले लेबीको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, यो चाड चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि यहुदीहरूको चाड, यहुदीहरूले चाहिँ गर्नुपर्ने चाड भनेर भनेको छ भनेर हामी बुझिराखेको छौँ। धेरै बाइबलको कुरा यस्ता कुराहरू छन् हामीले बुझ्न सकेका छैनौँ, बुझिरहेको छैनौँ। हामीले सामान्य रूपमा के चाहिँ बुझिरहेको छौँ भने तिमीहरू चर्च आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, पाप गर्नु हुँदैन, फास्टिङ बस्नुपर्छ, दशांश ल्याउनुपर्छ, भेटी ल्याउनुपर्छ, यतिमै हाम्रो जीवन चाहिँ गइराखेको छ। तर बाइबलको गहिरा अनि रहस्यको कुराहरू हामीले बुझ्न सकिराखेको छैनौँ। अनि के अरे पाउलले भन्दछ हामी चाहिँ एउटा महिमाबाट अर्को महिमामा पुग्नुपर्ने हो, होइन? हामी चाहिँ जहिले पनि एउटै दुध खाएर बस्ने विश्वासीहरू होइन। हामी चाहिँ खदिलो कुरा खानुपर्ने हो, तर हामी अझै पनि दुधैमा छौँ। हामी अहिले बेबी क्रिस्चियनमै छौँ। हामीले बाइबलको अलिकति गहिरो कुरा, रहस्यको कुराहरू हामी त्यति बुझ्न सकिरहेको छैनौँ, खोजिरहेको पनि छैनौँ। अनि यो चाड चाहिँ परमेश्वरले त्यतिकै दिनुभएको चाड होइन। चाडभित्र चाहिँ रहस्यको कुराहरू छ। यो चाड चाहिँ परमेश्वरको चाड भनेर त्यहाँ लेखिएको छ। तपाईँले लेबी 23 अध्याय पल्टाउनुहोस् त मसँग।
लुक कति?
लेबी 23 अध्यायको एक पद र 4 पद कसैले पढिदिनुहोस् त। भेट्नुभयो? लेबी 1 अध्याय, लेबी 23 अध्यायको 2 पद र 4 पद है, एक पद पढ्नुहोस्।
इजरायलीहरूलाई भन, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाड अर्थात् पवित्र सभा यिनै हुन्।
आमेन। यहाँ चाहिँ के भनिएको छ भने परमप्रभुको तोकिएका चाडहरू भनेको छ। यहाँ यहुदीहरूको, इस्राएलीहरूको अथवा कुनै पनि जातिको चाड भनेर भनेको छैन। यो चाड चाहिँ परमप्रभुको चाड हो, तर उहाँले चाहिँ कसलाई दिनुभयो भने यहुदी जातिहरूलाई दिनुभयो। किन दिनुभयो भन्दाखेरि त्यसभित्र धेरै कुराहरू छन्, धेरै रहस्यको कुराहरू छन्। तपाईँले निस्तर चाड, अखमिरे रोटीको चाड, त्यहाँनिर हामीले निस्तर चाड चाहिँ त्यहाँनिर इजरायलीहरूलाई मिश्र देशबाट निकालेको दिन, निकाली ल्याएको दिनको रूपमा चाहिँ इस्राएलीहरूलाई मान्नु भनेर भन्नुभएको छ। परमेश्वरले पनि त्यहाँनिर रहस्यको कुरा खुलाउनु भएको छैन। अनि अखमिरे रोटीको चाड, अनि इस्राएलीहरूलाई चाहिँ जुन दिन उहाँले निकाल्नु भएको थियो त्यो दिन चाहिँ उहाँको चाडमा चाहिँ निस्तर चाड र अखमिरे रोटीको चाड पर्दथ्यो।
अनि निस्तार चाडमा के गरिन्थ्यो भन्दाखेरि एउटा निष्कलङ्क थुमालाई चाहिँ मारिकन खमिर नहालेको रोटीसँग चाहिँ खानु पर्दथ्यो, होइन। अनि इस्राएलीहरूलाई यो कुरा सिकाउनु भयो। यो कुरा किन सिकाउनु भयो भन्दाखेरि पछि आएर येशू ख्रीष्ट चाहिँ त्यो निस्तार चाडको थुमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ खमिर नहालेको रोटी हुनुहुन्थ्यो। अनि यो कुरा चाहिँ उहाँले एउटा प्र्याक्टिकलको लागि, एउटा कुनै पनि नाटक मञ्चन गर्नको लागि हामी रिहर्सल गर्छौँ नि, एउटा रिहर्सलको लागि हिब्रू भाषामा यसलाई मिग्रा भनेर भन्छ, मिग्राको रूपमा चाहिँ यहुदीहरूलाई दिएको थियो। अनि यो घटना चाहिँ पछि आएर येशू ख्रीष्टले गर्नुहुन्छ भन्ने कुराको लागि नै उहाँले दिनुभएको थियो। अनि येशू ख्रीष्ट जब पक्राउ पर्नुभयो त्यतिखेर चाहिँ जब पक्राउ पर्ने समय भयो त्यो बेला चाहिँ के समय थियो भन्दाखेरि निस्तार चाडको समय थियो। तपाईँले त्यहाँनिर चार सुसमाचारमा हेर्नुभयो भने पनि निस्तार चाडको समय आएको छ भनेर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि मेरो निम्ति एउटा निस्तार चाडको भोज तयारी गर, तिमीहरूसँग चाहिँ म एउटा निस्तार चाडको भोज खान गइराखेको छु। अनि त्यो निस्तार चाडको भोज चाहिँ तयारी गरिएको छ। अनि येशू ख्रीष्ट चाहिँ निस्तार चाडको समयमा पक्राउ पर्नुभयो, अनि क्रुसमा चढ्नुभयो, अनि उहाँ बलि हुनुभयो, उहाँ मर्नुभयो। निस्तार चाडमा चाहिँ उहाँ पक्राउ पर्नुभयो, बलि हुनुभयो, अनि उहाँले भोग्नुपर्ने दुःख कष्ट निस्तार चाड र अखमिरे रोटीको चाडमा उहाँले त्यो काम चाहिँ सिद्ध्याउनु भयो। अनि त्यसै गरी अर्को आउँछ अगौटे फल। अगौटे फल चाहिँ किन मनाउनु भन्दाखेरि जब येशू ख्रीष्ट मर्नुभयो अनि मरेपछि तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यो दिन चाहिँ अगौटे फलको दिन थियो, पहिलो फल। अनि पहिलो कोरिन्थी 15 अध्यायको तपाईँले त्यहाँ हेर्नुभयो भने 21 र 24तिर होला, त्यहाँ लेखिएको छ येशू प्रभु चाहिँ मरेकाहरूबाट अगौटे भएर पहिलो फल भएर चाहिँ उहाँ बौरी उठ्नुभयो भनेर भनेको छ। येशू ख्रीष्ट चाहिँ पहिलो फल हुनुभयो। अनि यो दुईवटा चाड उहाँले पुरा गर्नुभयो उहाँले आफ्नो जीवनमा, होइन। अनि त्यसै गरी अर्को चाड हो साताहरूको चाड। साताहरूको चाड चाहिँ किन मनाउनु चाहिँ इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यो साताहरूको चाड चाहिँ कहिले चाहिँ सुरु हुन्थ्यो र कहिले अन्त हुन्थ्यो भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, अगौटे फलको चाड ऊ भयो, सिद्धियो, त्यस दिनदेखि चाहिँ सातवटा सात के अरे हप्ताहरू गर्नु तिमीहरूले, अनि त्यस पछाडिको दिन चाहिँ तिमीहरूले साताहरूको चाड मनाउनु अथवा पेन्तिकोसको दिन, हाम्रो नयाँ करारमा आएर चाहिँ पेन्तिकोसको दिन, अनि त्यसलाई चाहिँ के अरे यो पवित्र आत्मा चाहिँ आधिकारिक रूपमा पहिलोचोटि पृथ्वीमा आउनुभएको दिन अनि मण्डलीको स्थापना भएको दिन हो। अनि यो चाडमा चाहिँ एकदम रहस्य अनि गहिरा कुराहरू छन्। यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ परमेश्वरले यी चाडहरू चाहिँ दिनुभएको हो। अनि त्यस पछाडि आउँछ तुरहीको चाड। तुरहीको चाड चाहिँ किन मनाउनु भन्दाखेरि यहाँनिर त्यसरी रोस हसन्ना चाहिँ परमेश्वरले खुला रूपमा चाहिँ भन्नुभएको छैन, किनभने यो चाहिँ प्रभु येशूको ऱ्याप्चरको दिनलाई भनेर भन्छ, होइन। उहाँ तुरही बज्दाखेरि चाहिँ उहाँ ऱ्याप्चर आकाशमा आउनुहुनेछ अनि विश्वासीहरू सारा उठाएर लगिनेछ भनेर चाहिँ बाइबलले भन्दछ, होइन। जब आकाशमा तुरही फुकिनेछ अनि त्यति बेला चाहिँ उहाँमा विश्वास गर्नेहरू मरेकाहरू पहिले उठ्नेछन् अनि जीवितहरू उठेर उहाँलाई भेट्नेछ भनेर छ। अनि धेरै बाइबल विद्वानहरूको चाहिँ के विश्वास छ भन्दाखेरि त्यो चाहिँ परमेश्वरको दोस्रो आगमन अथवा मण्डलीलाई उठाइ लैजाने दिन हो भनिकन पनि विश्वास गरिन्छ। अर्को छ प्रायश्चितको दिन। यो प्रायश्चितको दिन चाहिँ किन चाहिँ यहुदी जातिहरूलाई गर्नु भनेर दिनुभयो भन्दाखेरि यहुदीहरूले जब येशू ख्रीष्ट आउनुभयो उहाँलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनिकन चिनेन। किनभने यहुदीहरूले के विश्वास गरिराखेको थियो भने एउटा राजाको रूपमा आउनुहुन्छ। यहुदीहरू चाहिँ त्यति बेला चाहिँ यो उसको के अरे एउटा साम्राज्य के अरे त्यति बेलाको साम्राज्य येशू ख्रीष्ट आउँदाखेरि एउटा साम्राज्य, कुन साम्राज्य थियो जन्म आउँदाखेरि? हेरोद होइन, रोमी, त्यो नाम दिमागमा नाम नआएको।
रोमी।
रोमी साम्राज्यले चाहिँ यहुदीहरूलाई चाहिँ आफ्नो बसमा राखेको थियो। अनि उनीहरूले चाहिँ के सोचेको थिए भन्दाखेरि जब येशू प्रभु आउनुहुन्छ, हामीलाई चाहिँ राजाको रूपमा आउनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई यो के अरे उनीहरूलाई चाहिँ रोमीहरूलाई चाहिँ जितिकन हामीले चाहिँ हाम्रो राज्य दिनुहुन्छ भनेर विश्वास गरेका थिए। अनि येशू प्रभु चाहिँ एउटा बालकको रूपमा, एउटा उद्धारकर्ताको रूपमा आएको उनीहरूले विश्वास गर्न सकेन। अनि यो प्रायश्चितको दिन चाहिँ यो दिन आउनेछ, त्यो दिन चाहिँ यो चाहिँ इस्राएलीहरूको लागि उनीहरूले जब दोस्रोपल्ट येशू संसारमा आउनुहुन्छ अनि उहाँ उनीहरूको पक्षमा गएर चाहिँ युद्ध गर्नुहुन्छ अनि युद्ध जिताउनुहुन्छ, त्यति बेला चाहिँ उनीहरूले चाहिँ थाहा पाउँछन् कि ओहो, उद्धारकर्ता त परमेश्वर त पहिले पनि आएर गइसक्नु भएको रहेछ, हामीले त थाहा पाएनौँ, हामीले त भुल गरेछौँ भन्ने कुरो चाहिँ त्यतिखेर उनीहरूले थाहा पाउँछ र उनीहरूले प्रायश्चितको लागि आफैले आफैलाई इन्कार गरिकन उनीहरूले प्रायश्चित गर्छन् परमेश्वरको सामु, येशू ख्रीष्टको सामु। अनि उहाँले त्यसपछि चाहिँ उहाँले इस्राएलीहरूलाई ग्रहण गर्नुहुन्छ। अनि त्यो प्रायश्चितको दिनको लागि चाहिँ यो चाड दिनुभएको हो। अनि अर्को छ छाप्रोबासको चाड। यो छाप्रोबासको चाड चाहिँ किन दियो भन्दाखेरि त्यहाँनिर बाइबलमा हेर्नुहुन्छ भने इस्राएलीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउँदाखेरि उहाँले छाप्रोबासमा राख्नुभयो, त्यसको सम्झनाको निम्ति तिमीले गर भन्दाखेरि भनेर भनेको छ। त्यो चाहिँ एउटा रिहर्सल मात्रै थियो, एउटा मिग्रा मात्रै थियो। तर यो चाहिँ किन भन्दाखेरि अब येशू ख्रीष्ट संसारमा आइसकेपछि उहाँले चाहिँ इस्राएलीहरूलाई युद्ध जिताइसकेपछि उहाँले 1000 वर्षको राज्य गर्नुहुन्छ। अनि त्यो 1000 वर्षको राज्यको लागि तयारी गर्नको लागि छाप्रोबासको चाड चाहिँ तिमीहरूले मनाउनु भनेर भनेको। छाप्रोबासको चाड चाहिँ कतिखेर मनाइन्थ्यो भन्दाखेरि जब उनीहरूले आफ्नो के अरे बाली नालीहरू, दाखको बोटहरू सबै कुरोहरूबाट कोइलाहरू सबै कुरो तेलहरू उठाइसकेपछि अनि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि आफ्नो घरबाट एक हप्ताको लागि छाप्रोको एउटा बनाएर चाहिँ उनीहरू एक हप्ताको लागि चाहिँ छाप्रोबासको चाड मनाएर घरदेखि बाहिर निस्केर चाहिँ मनाउनु पर्थ्यो। अनि त्यो प्र्याक्टिस चाहिँ, त्यो रिहर्सल चाहिँ परमेश्वरले गर्नु लाउनु भएको हो। यदि हामीले यो चाडलाई चाहिँ बुझ्यौँ भने परमेश्वरले जति पनि कामहरू गर्नुभएको छ यस पृथ्वीमा, यो चाहिँ परमेश्वरको क्यालेन्डर हो। जस्तो संसारमा हाम्रो देशको एउटा क्यालेन्डर छ होइन, संसारको एउटा क्यालेन्डर छ, त्यो क्यालेन्डरभित्र कुन दिन के गर्ने, कुन समयमा के गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको छ होइन, त्यही अनुसारले गर्छ संसारले। अनि स्वर्गले चाहिँ, परमेश्वरले चाहिँ यस संसारमा के काम गर्दै हुनुहुन्छ, जुन पनि कामहरू गर्दै हुनुहुन्छ, उहाँले त्यो क्यालेन्डरभित्र काम गर्नुहुन्छ। किनभने अघि मैले तिन चारवटा उदाहरण दिइसकेँ। उहाँको निस्तार चाडमा चाहिँ उहाँ बलि हुनुभयो, आउनुभयो। निस्तार चाडमा चाहिँ के अरे इस्राएलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो होइन। अनि उहाँले चाहिँ ठिक ठिक त्यो चाडको समयमा काम गर्नुहुन्छ। अनि यो चाडको विषयमा चाहिँ अझै हामीले गहिरिएर बुझ्यौँ भने, यो त मैले तपाईँलाई एउटा सरस्वती मात्रै बताएको, तर यो चाडलाई चाहिँ हामीले गहिरिएर बुझ्यौँ भने परमेश्वरले संसारमा गर्नुहुने कार्यलाई हामी बुझ्न सक्छौँ। किनभने उहाँको यो चाहिँ क्यालेन्डर हो। हुन्छ, धन्यवाद। अब हामी आजको वचनमा जानेछौँ। आजको वचनमा जानको लागि पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा यसरी लेखिएको छ, म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। यहाँनिर वचनले हामीलाई के सिकाउँछ अनि के भन्दछ भन्दाखेरि सबै परिस्थितिमा धन्यवाद देऊ। सबै परिस्थितिमा धन्यवाद देऊ भनेको चाहिँ तिमी खुसी हुँदा मात्रै, अनि तिमी आनन्दित हुँदा मात्रै भनेको होइन। तिमी समस्यामा पर्दाखेरि पनि, तिमी रोगमा पर्दाखेरि पनि, तिमी अभावमा हुँदाखेरि पनि, तिमी कष्टमा पर्दाखेरि पनि, तिमी हारेको जीवन जिउँदाखेरि पनि, तिमी अशान्तिमा हुँदाखेरि पनि परमेश्वरलाई धन्यवाद देऊ। तर हामी चाहिँ के गर्छौँ भने, हाम्रो चलन चाहिँ के छ भन्दाखेरि जब हामी कुनै कुरो पाउँछौँ, हामीले खोजेको कुरो भेटाउँछौँ, कसैले हामीले केही कुराहरू दिन्छ अनि हामी खुसी हुन्छौँ, त्यतिखेर मात्रै हामी धन्यवाद भन्छौँ।
तर परमेश्वरको इच्छा चाहिँ तपाईँ र म जुनसुकै परिस्थितिमा पनि धन्यवाद दिनु हो। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म चाहिँ धन्यवादी हृदय भएर जिउनु हो। परमेश्वरको इच्छा चाहिँ तपाईँ खुसीले भरिएको, तपाईँ ग्रेटिट्युडले भरिएको भएर जिउनु चाहिँ उहाँ इच्छा गर्नुहुन्छ। अनि यो तपाईँले धन्यवादी भन्ने कुरो बाइबलमा हेर्नुभयो भने 175 पटक, 175 पटक, 175 पटक चाहिँ बाइबलमा दोहोरिएको छ। अनि यो चाहिँ 175 पटक बाइबलमा दोहोरिनुको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको तपाईँलाई सल्लाह होइन, तिमी चाहिँ धन्यवादी हौ, तिमी चाहिँ धन्यवादी हृदयले भरिनु, तिमी चाहिँ खुसी हुनु भन्ने एउटा सल्लाह होइन, यो चाहिँ आज्ञा हो। यो चाहिँ परमेश्वरको आज्ञा। जसरी परमेश्वरले भन्नुभएको छ तिमीले पाप नगर, व्यभिचार नगर, होइन, दशांश ल्याऊ भने जस्तै, छिमेकीलाई प्रेम गर भने जस्तै यो एउटा आज्ञा हो। अनि आज्ञा जब पनि आउँदछ, आज्ञा चाहिँ त्यसै एक्लै आउँदैन, आज्ञासँग चाहिँ केही आशिषहरू जोडिएको हुन्छ। जब तपाईँ अनि म परमेश्वरको आज्ञालाई पुरा गर्छौँ, परमेश्वरको आज्ञालाई इमान्दार साथ हामी गर्छौँ भने त्यो आज्ञाभित्र चाहिँ आशिष लिएर आएको हुन्छ। त्यसको लागि हामी व्यवस्था 28 को 1 र 2 पद कसैले पढिदिनुहोस् त।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभुमा आफ्ना परमेश्वरका सबै आज्ञाहरूलाई मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू।
आमेन। यति नै हो। आमेन। भाइलाई धेरै धन्यवाद। यो चाहिँ परमेश्वरले यहाँनिर इसरायलीहरूलाई भनेको हो, तर तपाईँलाई लाग्छ यो चाहिँ इसरायलीहरूलाई मात्रै भनेको हो, किनभने यो चाहिँ इसरायलीहरूलाई मात्रै भनेको होइन, यो चाहिँ तपाईँलाई पनि भनेको हो। किनभने परमेश्वर चाहिँ हिजो, आज अनि सधैँ एक समान हुनुहुन्छ। तपाईँ र म फेरिन सक्छौँ, तपाईँ र मेरो बोलीहरू फेरिन सक्छ, तर परमेश्वरको प्रतिज्ञा, परमेश्वरको बोली कहिले पनि फेरिँदैन। अनि यो वचन चाहिँ तपाईँ र मेरो लागि पनि हो। यदि आज्ञा पालन गर्यो भने चाहिँ के के कुरा पाउँदछ, आशिषमा चाहिँ के के कुरा आउँदछ, यी यहाँनिर चाहिँ हामी हेर्नेछौँ। 3 देखि 8 सम्म म यहाँ पढिदिनेछु। आशिषहरू चाहिँ के के हुने रहेछन् त यदि हामीले परमेश्वरको आज्ञालाई पालना गऱ्यौँ भने। यहाँ 3 यसरी लेखिएको छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतको उब्जनीमाथि, गाईबस्तु र बाछा बाछीमाथि, भेडा बाख्रा र पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। तिमीहरू भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको विरोधमा आउने शत्रुहरू परमप्रभुले नै तिमीहरूको सामु परास्त गर्नुहुनेछ र उनीहरू तिमीहरूमाथि एक बाटो भएर आउनेछन्, तिनीहरू सात बाटो भएर भाग्नेछन्। त्यसै गरी 8मा छ, परमप्रभुले तिमीहरूको ढिकुटी र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने आशिष उहाँले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। त्यसै गरी म 12 र 13 पनि पढिदिन्छु। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ठिक ऋतुमा झरी पार्नुहुनेछ। तिमीहरूको हातका सबै कामहरू र मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर तिमीहरू होसियारी साथ पालना गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले पनि फेर्नु पर्ने छैन। आमेन। यदि हामीले परमेश्वरको आज्ञालाई मान्यौँ भने, परमेश्वरको आज्ञालाई चाहिँ इमान्दार साथ पुरा गऱ्यौँ भने यहाँ भनेको कुनै पनि आशिष तपाईँ र मेरो जीवनमा आउनेछ। तिमीहरू सहरमा आशिष हुनेछौ, तिमीहरू गाउँ बस्तीमा आशिष हुनेछौ, तिमीहरूको छोराछोरी आशिष हुनेछ, तिमीहरू भित्र जाँदा र बाहिर आउँदा तिमीहरू आशिष हुनेछौ, होइन? अनि तिमीहरूको शत्रु चाहिँ सँग तिमीहरू युद्ध गर्नुपर्ने छैन। परमप्रभुले त्यसलाई परास्त गर्नुहुनेछ अनि तिनीहरू एक बाटो भएर आउनेछन्, सात बाटो भएर भाग्नेछन्। त्यसै गरी अनि परमप्रभुले प्रशस्त आकाशलाई उघारेर तपाईँको हातको काम, तपाईँले जुनै पनि काम गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, खेती किसान गर्दै हुनुहुन्छ, तपाईँ कोही टिचर गर्दै हुनुहुन्छ, कोही तपाईँ चाहिँ लेबरिङ काम गरिरहनु भएको छ, जुनसुकै काम होस्, त्यो काममा चाहिँ परमेश्वरले परमेश्वरको प्रशस्तताको आकाश उघारिकन तपाईँलाई आशिष दिनुहुनेछ। तर यहाँ कुरो फेरि तरमा आयो, एउटा डरलाग्दो कुरो, यदि तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिएनौँ भने, हामी धन्यवादी चाहिँ भएनौँ भने, धन्यवाद दिने कुरामा चाहिँ हामी होसियारी भएनौँ भने, धन्यवाद दिने कुरामा हामी आज्ञाकारी चाहिँ भएनौँ भने, तपाईँ अनि मेरो मुख र तपाईँ अनि मेरो हृदय चाहिँ त्यसै खाली बस्दैन। धन्यवादीको अपोजिट, धन्यवादीको विपरीत चाहिँ के हुन्छ? गनगन, तितोपना, हैन? गनगनको के अरे धन्यवादीको विपरीत चाहिँ गनगन, तितोपना, निराशका शब्दहरू, अशान्तिका शब्दहरू अटोमेटिकली तपाईँ र मेरो मुखले, तपाईँ र मेरो हृदयले बोल्न थाल्दछ। अनि हामी तितोपनले भरिएको मानिसहरू हुन्छौँ। हाम्रो हृदयमा चाहिँ तितोपनले भरिन्छ। अनि हाम्रो जब हृदय तितोपनले भरिन्छ अनि हामी धन्यवादका कुराहरू, असलको कुराहरू बोल्न सक्दैनौँ। बाइबलले भन्दछ तिमीहरूको हृदयमा जे कुरा छ बाहिर त्यही निस्किन्छ। अनि हामी तितोपनाले भरिन्छौँ, हामी गनगनको कुराले भरिन्छौँ, निराशाको कुराले भरिन्छौँ, अनि हाम्रो मुखले त्यही बोल्न थाल्छ। हाम्रो मुखले अनि त्यही कुरा बोल्न थाल्छ। अनि तितोपनाको बिचमा परमेश्वरले चङ्गाइको काम गर्न सक्नुहुन्न। तपाईँको गनगनको बिचमा चाहिँ परमेश्वरले छुटकाराको काम गर्न सक्नुहुन्न। तपाईँको दोस्रापनको बिचमा चाहिँ परमेश्वरले प्रशस्तताको कुरालाई लिएर आउन सक्नुहुन्न। अनि गनगनले चाहिँ हामी गनगन, आज पनि गनगन गऱ्यो, प्रभु मलाई यो के भएको, मलाई मात्रै यस्तो होइन, छिमेकीलाई अर्को साथीलाई त राम्रो छ, मेरो छोराछोरी के भएको, मेरो श्रीमान मेरो श्रीमती के भएको होइन, यसरी गनगन गऱ्यौँ भने परमेश्वर तपाईँले एक वर्ष गनगन गर्नुहोस्, तपाईँ वाक्क भए परमेश्वर चाहिँ तपाईँको त्यो गनगन सुनेर वाक्क भएर ला तँलाई भनेर चाहिँ दिनुहुन्न। अनि तपाईँले चाहिँ कुनै पनि आफ्नो समस्याको बारेमा तपाईँले गनगन गर्नुहोस्, त्यो गनगन चाहिँ तपाईँको जीवनबाट हटेर जाँदैन। जति धेरै तपाईँले त्यो समस्याको बारेमा तपाईँ बोल्नुहुन्छ, गनगन गर्नुहुन्छ, त्यति झन् झन् गाह्रो हुँदै जान्छ। जति तपाईँ आफ्नो शरीरमा भएको रोगको बारेमा, बिरामीको बारेमा तपाईँ गनगन गर्न थाल्नुहुन्छ, त्यति धेरै नै त्यो रोगहरू झन् झन् बढ्दै जान्छ। किनभने गनगनले चाहिँ के गर्दछ भन्दाखेरि परमेश्वरको अनोइन्टिङलाई चाहिँ मार्ने काम गर्दछ, परमेश्वरको महिमालाई चाहिँ निभाउने काम गर्दछ। अनि गनगन चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने धेरै यस्ता पापहरू छन् जुन पापलाई चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ। अनि गनगन पनि एउटा यस्तो पाप हो जसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। तपाईँले इसरायलीहरूको घटनालाई हेर्नुभयो भने इसरायलीहरूले गनगन गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ विषालु सर्पले टोकेर नाश मरेका छन्। अनि एकै रातमा उनीहरू गनगनको कारणले गर्दाखेरि हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ नाश भएको छन्। त्यस कारणले तपाईँको गनगनको बिचमा, तपाईँको तितोपनाको बिचमा, तपाईँले चाहिँ कुनै पनि अवसरहरू नपाएको कुरालाई लिएर चाहिँ निराशाको कुरालाई जति धेरै तपाईँले अवसर त गुमाएको नपाएको कुराहरूलाई चर्चा गर्नुहुन्छ, त्यति धेरै तपाईँ अवसरहरू गुमाउँदै जानुहुन्छ। त्यस कारणले परमेश्वरको वचनले भन्दछ, तिमी खुसीमा होस् या दुःखमा होस्, तिमी हाँसोमा होस् या रोदनमा होस्, तिमी प्रशस्तमा होस् या गरिबीमा होस्, तिमी रोगमा होस् या शोकमा होस्, परमेश्वरलाई धन्यवाद देऊ। यदि तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई साँचो रूपमा धन्यवाद दिन चाहिँ जान्यौँ भने, परमेश्वरलाई चाहिँ धन्यवाद दिनको लागि हामी चाहिँ तयार भयौँ भने, हाम्रो मुख र जिब्रो, हाम्रो हृदयले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दियौँ भने तपाईँ र मेरो जीवनमा केही न केही फरक, केही न केही त्यसले चाहिँ बदलाव लिएर आउँदछ। आज ती बदलावमध्ये म चारवटा बदलावको कुरा गर्नेछु। चारवटा तपाईँ र मेरो जीवनमा त्यसले चाहिँ फरक पार्दछ। धेरै छन्, तर आज म चारवटा चाहिँ मुख्य रूपमा तपाईँहरूको बिचमा बोल्नेछु। पहिलो नम्बरमा हो, तपाईँले जित्न नसक्ने युद्धलाई चाहिँ जित्न सक्नुहुन्छ।
दोस्रो नम्बरमा हो तपाईँ मृत्युको मुखबाट उम्कन सक्नुहुन्छ। अनि तेस्रो नम्बरमा हो तपाईँको जीवनमा भएको हरेक प्रकारको बन्धनको साङ्लाहरूलाई तपाईँ तोड्न सक्नुहुन्छ। अनि चौथो नम्बरमा हो तपाईँ प्रशस्ततामा परमेश्वरको मिराकलभित्र छिर्न सक्नुहुन्छ। अब पहिलो नम्बरमा हामी इतिहास, तपाईँ युद्ध जित्ने कुरामा तपाईँ प्रशंसाको भरमा, तपाईँले धन्यवाद दिएको भरमा तपाईँले युद्ध जित्नुहुन्छ। दोस्रो इतिहास 20 अध्यायको 21 र 22 पद। दोस्रो इतिहास 20 अध्यायको 21 र 22 पद यहाँनिर यसरी लेखिएको छ, म पढिदिन्छु सबैको लागि। मानिसहरूसित सल्लाह गरिसकेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर घोषणा गरे, परमप्रभुलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। अब यो घटना चाहिँ के भएको थियो भन्दा यहोशापात भन्ने राजा चाहिँ छ, अनि त्यो राजाको विरुद्धमा तीनवटा जातिहरू, तीनवटा चाहिँ राष्ट्रहरू चाहिँ युद्ध गर्न आएको छ, होइन? अनि हामी सिङ्गल सिङ्गल एउटा राष्ट्रसँग त युद्ध गर्न गाह्रो हुन्छ भने यहोशापातसँग चाहिँ तीनवटा विपक्षी राष्ट्रहरू मिलिकन चाहिँ उसँग चाहिँ युद्ध गर्न आइरहेको छ। अनि जब यो कुरा सुन्छ अनि यहोशापातले चाहिँ परमेश्वरसँग भन्छ कि परमेश्वर, तपाईँले ती मानिसहरूको न्याय गर्नुहोस्, किनभने ती मानिसहरू तिनीहरू चाहिँ यति शक्तिशाली, यति शक्तिशाली सैन्य दल छन्, म चाहिँ तिनीहरूसँग लड्न सक्दिनँ, म लडेर चाहिँ तिनीहरूलाई जित्न सक्दिनँ। अनि त्यहाँनिर परमेश्वरले एकजना व्यक्ति यहाँनिर भनेको छ 14मा, अब आपासको वंशका एकजना लेवी र यहेलमाथि परमप्रभुको आत्मा उत्राउनु भयो र तिनी मत्तन्याका नाति, एलका पनाति, बजनियाका नाति अनि एरियाका छोरा थिए। र तिनले भने, हजुर, यरूशलेमका सबै बासिन्दा र राजा यहोशापातको सामु सुन्नुहोस्, तपाईँहरू यही भन्नुहोस्, नडराओ, ठुलो सैनिक दलसँग नआत्तियो, किनभने परमप्रभुको हातमा लडाइँ चाहिँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। अनि यहाँनिर चाहिँ एकजनाको व्यक्तिसँग चाहिँ पवित्र आत्मा चाहिँ ओर्लनु भएको छ। अनि पवित्र आत्माले चाहिँ के सल्लाह दिनुभएको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ नआत्तियो, तिमीहरू चाहिँ परमेश्वरलाई धन्यवाद चढाओ, तिमीहरूले चाहिँ परमेश्वरको महिमा गर, प्रशंसा देऊ, अनि त्यो लडाइँ चाहिँ तिमीहरूको हातमा होइन, परमेश्वरको हातमा छ। अनि नभन्दै यहाँनिर 21 र 21 पदमा यहोशापातले मानिसहरूलाई त्यही गर्न लगाएको छ। उनीहरूले चाहिँ एउटा दल खडा गरिकन चाहिँ परमेश्वरलाई धन्यवाद दिने दल, परमेश्वरको महिमा गर्ने दललाई चाहिँ अगाडि सारेर अनि धन्य।